लागेको त मन्दिरभित्र छिर्नु हुँदैन भन्ने थाहा छैन? त्यहीँ बाहिर बसेर पूजा गर।
दिदी, आज मेरो जन्मदिन हो, त्यसैले म भित्रै गएर पूजा गर्न चाहन्छु।
तेरो जन्मदिन हो भन्दैमा भित्र आउन मिल्छ?
मन्दिर त सबैको लागि हो नि, किन यस्तो भन्दै हुनुहुन्छ?
त बढी जान्ने हो त, सबैको लागि हो, तर तिमीहरूले चाहिँ पहिल्यैदेखि बाहिरै बसेर पूजा गर्ने गरेको छौ। त्यहीँ बाहिरै बसेर गर।
आफ्नो सोच बदल्नुहोस् दिदी, यो जातपात भनेको केही होइन, हामी सबै एउटै त हौँ।
चुप लाग, त आजको चल्लाले मलाई सिकाउँछेस्? पूजा गर्ने भए थपक्क त्यहाँ बसेर पूजा गर, होइन भने बाहिरैबाट घर जा।
आज त म जसरी भए नि भित्रै गएर पूजा गर्ने हो।
हेर हेर, यो बढी बोले कि भित्र गएर पूजा गर्न तेरो जातले दिँदैन भने तँलाई थाहा छैन? यो समाउँदाखेरि अझ त म यसलाई मारी छोडिदिन्छु।
ल के भयो छोरी, मुख फुलाइ फुलाइ रोक्छेस् त? कसले के गर्यो भन त?
के हुनु नि आमा, हामी जता गए पनि सुन्नुपर्छ, भोग्नुपर्छ। जहाँ गए पनि पशुलाई जस्तो व्यवहार गर्छन्। आज झन् मेरो जन्मदिन परेको हुनाले मन्दिरभित्रै गएर पूजा गर्छु सोचेको थिएँ। पल्लो घरको दिदीले मन्दिरको गेटबाट गलत्यारै निकालिदिनु भयो। हामी मान्छे भए पनि आफू मान्छे जस्तो लाग्न छोडिसक्यो। कति मन दुख्छ आमा,
के गर्नु त छोरी, यो त हामीले पहिलादेखि भोग्दै आएको कुरा हो। हाम्रो जातै सानो, यो समाजले हामीलाई कहिले पनि बुझ्दैन। त्यसैले यस्ता कुराहरू आफैले बुझ्नुपर्छ छोरी।
छोडिदेऊ यस्तो कुरा छोरी, आज तिम्रो जन्मदिन, चित्त नदुखाऊ। उनीहरूले बुझेन भन्दैमा के भयो र? अब हामी आफैले बुझ्ने, आफै सजग हुने।
कति बुझ्नु बुवा, उनीहरूको कारणले गर्दा हाम्रो मन कति दुखाउनु। अब हामीले समाज परिवर्तन गर्नुपर्छ।
खोइ आँखा छैन तेरो, गाग्री छोरा मरिहालिन्। जात नभगी काइँची।
मैले जानेर छोको र भाउजू, कस्तो कुरा गर्नुभएको? हेप्न पनि सीमा हुन्छ नि।
यो गाउँमा सबै तेरा जातका मान्छे बुझ्छन्, त चाहिँ किन धेर जान्ने भएकी?
त्यही त भने, आँखा त हेर्नुपर्छ नि तैँले।
कहाँ आँखा देख्छन् त मातेकाहरू? मै हुँ भाकी, काहीँ नभाकी कुजात। अनि के रे तँलाई हामीले हेप्यौँ रे?
जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो थाहा छैन हजुरहरूलाई? अझै पनि यस्तो सानोतिनो कुरामा अल्झेर बस्नुहुन्छ? हेप्नको पनि सीमा हुन्छ नि, कति साह्रो हेपेका।
के रे हामीले हेपेका रे तँलाई? ल आइज। ल यही हो हेपेको भनेको तँलाई। पानी पनि के लानु यो धाराको, यो कुजात आएको धाराको त।
भित्र राखेको छु त।
यति अत्याचार त नरक भए हुने नि। कति अत्याचार सहनु पर्ने हामीले। हे भगवान, कस्तो जात पायौँ हामीले।
जातपात भन्ने कुरा भगवान्ले बनाएको होइन बुवा, मान्छेले छुट्याएको हो। त्यसैले भगवान्लाई पुकारेर हुँदैन, हामी आफै लड्नुपर्छ हाम्रो अधिकारको लागि। हामी पनि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। हामीलाई हेला र घृणा गर्नु भएन। त्यसैले बुवा, म र हजुरहरूको लागि म आफै लड्छु।
भएको छोरी छोडिदे, बेकारमा लडेर केही हुनेवाला छैन। हामीले दुःख मात्र पाउनु हो। किन सबैसँग नराम्रो हुनु? हामीले परम्परादेखि सधैँ आएका छौँ। तिमीहरूले पनि अब सहनुपर्छ, नत्र भने यहाँ काटमार हुन सक्छ।
केही हुन्न बुवा, म लड्छु। हजुरहरूले थोरै भए नि पढाउनु भएको छ, म सबै कुरा बुझेर अगाडि बढ्छु।
लड्न त लड छोरी, तर अलि सोचेर लड। हाम्रो तँ बाहेक कोही छैनन्। यदि तँलाई केही भइहाल्यो भने यो कुरा याद राखिस्।
म सधैँ तपाईँहरूकै साथमा हुनेछु, हजुरहरू चिन्ता नगर्नु।
छोराको पढाइ पनि सकियो, कि बिहा गरिदिने? होइन यसो गरी विदेशै पठाइदिने।
हे तेरिका, के कुरा गर्छौ के मुखिया तिमी पनि? हामी मुखियाको छोरा हो, मुखियाको छोरा विदेश जान्छ, यहीँ बस्छ, बिहा गर्छ, हामीले नाति नातिनी खेलाएर बचाउँला।
नाति नातिना मात्रै खेलाएर के गर्नु, भविष्यको कुरा छ।
नमस्ते मुखिया साहब।
ए आइस, ल राख राख।
यता राख त, राम्रै बनाएछ। अनि काम कस्तो चल्दैछ त? आजभोलि त आउनै छोडिहालिस्।
मुखिया साहब, काम त राम्रै चलिरहेछ। कामले निस्किने फुर्सदै पाउँदिनँ म। सामान त अस्ति नै बनिसकेको थियो, आज सामान पनि पुऱ्याइदिउँ, तपाईँहरूसँग पनि यसो भेटौँ भनेर आएको म।
ए रामे, सामान ल्याइछस्, खुसी लाग्यो। अनि तैँले के खान्छस् त?
खान त केही मन छैन, बरु गर्मी लागिरहेछ, पानी अलिकति खान पाए हुन्थ्यो।
ए जाऊ त पानी ल्याइदेऊ।
तिर्खा लागेछ? ल ल बस्दै ल।
ए मुखिनी, कति ढिला गरेको के पानी ल्याउन, छिटो ल्याउन।
हात धुनुपर्छ कि?
अनि रामे, तेरी छोरी के गर्दैछ? पढाइ त सकियो होला क्यारे, अब बिहा गरिदिने त होलास् नि। जागिर त के खान्छ र तेरले?
पढ्दैछ, बिए पढ्छु भन्थे, जातीय छुवाछुत विरुद्ध आवाज उठाउँछु भन्छे, आफ्नो अधिकारको लागि आफै लड्छु भन्छे। अब हामीभन्दा ऊ धेरै पढे लेखेकी छे, बुझ्ने छे, हामी के भनौँ?
के रे, के भन्छ रे रामे तेरी छोरीले? यो गाउँको यो ओडाको लागि त म छु नि, के समस्या हुन्छ मलाई आएर भन्दा हुन्छ नि। सानै छे, बुझ्ने भएको छैन भने जस्तो सजिलो हुन्छ न्याय दिन र माग्न? सम्झा छोरीलाई, आजसम्म तिमीहरूलाई केही अन्याय भएको छ यो गाउँमा? त आफै भन् त। म हुन्जेल तिमीहरूलाई कुनै किसिमको अन्याय हुन दिन्न। यसरी उफ्रिँदै गयौ भने यो मुखियाको इज्जत कहाँ जान्छ? त्यो मठेङ्ग्रा लागेको चरी जस्तो फुरफुर फुरफुर गरेर नउड्न भन्। मैले भनेका सम्पूर्ण कुराहरू दिमागमा राखोस् तेरो छोरीले।
हस् मुखिया साहब, अहिले म लाग्छु, आउँदै गर्छु नि म।
ए, त्यसको त्यत्रो हिम्मत! त्यो मोटेङ्ग्रीले म यहाँ मुखिया भएर बसेको इज्जत त माटोमै मिलाइदिने बहिनी।
उता त्यसको बाउ पनि सुनेको नसुने गरेर गयो। न्यु खोजिहाल्यौ। पख, म तिमीहरूलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ। समाज परिवर्तन गर्न त गर्ने, तर सोच विचार गरेर गर्नुपर्छ। यो समाजमा कोही कुरा नबुझ्ने, कोही बुझेर पनि बुझ पचाउँछन्, साना सोचका हुन्छन्। अब बाहिर पो समाज परिवर्तन गरेर भन्दै हिँड्नु परेको छ, तर भित्रभित्र यो मनले तिनीहरूले छोएको खाना कहाँ मान्छ र? तिनीहरूले छोएको नखाएपछि उफ्रिँदै हिँड्छ। अब के गरी गर्ने होला त समाज परिवर्तन?
मुखिया बा, कि मै गरिदिउँ के समाज परिवर्तन?
गरिस् तैँले, अब म गर्छु समाज परिवर्तन।
तिमीहरू यहाँ न्याङ न्याङ गरेर मेरो दिमाग नखाओ त, हिँड बरु। ल सुन गाउँले हो, तिमीहरूलाई कुनै किसिमको समस्या पर्यो भने मलाई भन्ने। यो गाउँको म मुखिया हो, मुखिया। तिमीहरूको जस्तो सुकै समस्या पनि म समाधान गरिदिन्छु। मैले कता कता सुनेको यो रामेको छोरी सृजना समाज परिवर्तन गर्छु, हामीलाई यस्तो समस्या पर्यो भनेर गाउँमा हिँडिरहेको छ अरे। त्यो म सुन्न चाहन्न। केही हदसम्म यिनले भनेको कुरा पनि सही हो, तर के समस्या पर्यो, केमा थिचोमिचो भयो, केमा अन्याय परियो, त्यो कुरा मलाई भन्ने हो। मलाई के त्यो कुरा सुनाउँदै गाउँमा हिँड्नलाई म मरेको छु र? म त जिउँदैछु नि। ल भन सिर्जना, के अन्याय भएको छ तिमीलाई?
नमस्ते, म सृजना विश्वकर्मा। हामीले हाम्रै जातको कारणले गर्दा धेरै दुःख कष्ट भोग्नु परेको छ। जस्तै हामी कसैको घरमा जाँदा होस्, मन्दिर जाँदा होस्, धारामा जाँदा होस् या कसैको सामान छुँदा होस्, यस्तै यस्तै कुरामा हामीले अन्याय खेप्नु परेको छ। कति सहनु? हामी पनि मान्छे नै त हो, हाम्रो पनि मन दुख्छ। पशुलाई जस्तो व्यवहार गर्नुहुन्छ हामीलाई तपाईँहरूले। त्यसैले म आफ्नो न्यायको लागि म आफै आवाज उठाउँछु। हामी मान्छे हौँ भनेर साबित गराउनको लागि म लड्छु। यस्ता भाषण त पहिला पनि सुनेको। खै त के भयो? तपाईँ आफै भन्नुहोस् त। सबैको अगाडि भाषण गरेर के गर्ने? तपाईँकै घर छिर्न मिल्दैन हामी दलितहरू।
तिमीले छोको चल्दैन भनेका छौँ हामीले कहिल्यै? ल्याउ पानी, म पिउँछु तिम्रो हातबाट पानी, ल्याउ न। रामे, तेरी छोरी डराए जस्तो छ, आइज आइज न बाबु, आइज, नडरा न, आइज। ए पानी खोजेको तैँले? यसलाई जात पानी ल्याऊ, पानी लिएर आइज है। ल त खुवा पानी। समान समान, किन हिचकिचाउँछ यो भने? ल खुवा, खुवा न खुवा।
भाइ यो के गरेको तैँले?
तपाईँ चुप लाग्नुहोस् दाइ, तपाईँलाई केही थाहा छैन। तपाईँले गर्न नसकेको काम मैले गर्दैछु। म यो गाउँको मुखिया हो,
एकता नै गरिस्।
तपाईँले पनि मैले भनेको मान्नुपर्ने हुन्छ। खुवा न खुवा, हे तेरिका। देख्नुभयो, सबैजनाले देख्नुभयो नि, मैले रामेको हातबाट पानी खाएँ, म मरेँ, मलाई केही भयो? खै केही भएको छैन, जस्ता तस्तै छु, केही हुँदैन। तँ यताउति नगर, चुप लाएर बस, कुरो बुझिस्?
तर म त्यतिकै चुप बस्दिनँ। मुखले एउटा भन्ने र व्यवहारले अर्को देखाउने परम्परा छ यहाँ। हामी पनि मान्छे नै हौ।
ए सिर्जना, तैँले किन कुरा नबुझेको? हँ? अब यस्तो हुँदैन के बाबा, हुँदैन। म हुँदा हुँदै यत्रो मान्छेको अगाडि जात्रो नदेखा त। तपाईँहरूले के हेरेर बस्नु भएको छ यहाँ? हँ? मलाई खान बस्नु भएको? जानुहोस् तपाईँहरू पनि।
पानी मलाई चोक्या
पाक उहाँ भने दलितको हातको पानी खायो, अहिले चाहिँ सुन पानी लिए मलाई चखिन्छु भन्छस्। छाड्न बोल, तैँले अब मलाई नछोइ, जा।
गर्नु गरी त्यसले मलाई
मुखिया बा, पानी छैन यहाँ त, घरमै जाउँ, त्यहीँ चोखाउनु। हिँड्नुहोस्, चिन्ता नगर्नु, हामी छौँ, जाउँ।
अझ त्यसको बाउको हातबाट पानी गयो मलाई।
चिन्ता नगर्नु, चिन्ता।
साला त्यसले मेरो बुवा हजुरको बेइज्जत गर्ने, त्यही पनि सारा गाउँलेहरूको बिच राखेर।
छोड्न के त्यो कुरा गर्दै नगर्न।
के को छोड?
तँ यति बुझ्ने भएर यस्तो सोध्छस् भने के छ?
मुखियाको सन्तान हो म, मुखियाको सन्तान। त्यतिकै छाड्दिनँ म त्यसलाई, बुझिस्?
कस्तो कुरा गर्छस् त? त्यो सब छोड न के।
के को छोड? त्यो केटीले आज मेरो बुवा हजुरको धेरै बेइज्जत गरेकी छ। मेरो बुवा हजुर एकदम तनावमा हुनुहुन्छ। मैले मेरो बुवा हजुरलाई यति धेरै तनावमा भएको हेर्न सक्दिनँ। केही न केही त गर्छु म, बुझिस्?
तँ खालि गुन्डागर्दीको कुरा गर्छिस् यार, छोड न के। ऊ आफ्नो अधिकारको लागि भनेको छ त।
चुप लाग त। तँ साथी नभएको भए पहिला तँलाई गाडिदिन्थेँ म, बुझिस्?
हो हो, ए जेसुकै गर, जा जा, मलाई केही नभन।
छोड्दा।
ए बस, तँलाई मैले पहिलादेखि नै भनेको थिएँ, तँ मैले भने किन मान्दिनस्? हँ, तँलाई चाहिँ फेरि त्यो मुखिया भएको अगाडि ठुलो ठुलो भाषण छोड्नुपर्छ। अब के हुने हो? मलाई त कस्तो डर लागिरहेछ।
हो, यही डरको कारणले हो क्या आमा हामीलाई हेपिने भनेको। मलाई मार्दैन काट्दैन, किन डराउनु पर्यो?
अब उहाँले मेरो हातको पानी खानु भएको छ, केही समस्या पऱ्यो भने मलाई भन भन्नुभएको छ। हुन त यो उहाँको भाषण मात्रै हो, हामीले सहेर बस्नुपर्छ छोरी।
हाम्रो अगाडि खाएको जस्तो मात्रै गरेको, धेरैजना थिए त्यसैले। अहिले गएर सुनपानीले चोखिरहेको होला।
यहाँ जातको कुरा मात्रै होइन, चाहे जोसुकै होस्, मेरो बुवा हजुरको इज्जतमाथि जो जसले खेलवाड गर्छ त्यसलाई म बाँकी छोड्दिनँ।
यहाँ जातको मात्र कुरा होइन, यहाँ राजनीति पनि घुसेको छ। यत्रो गाउँ वडामा कत्रो इज्जत थियो, सम्मान थियो। सारा गाउँलेलाई मैले औँलामा नचाएको थिएँ। आज ती सारा गाउँलेको अगाडि त्यो एक खोडीकी केटीले मेरो इज्जत माटोमा मिलाएर गई।
चिन्ता नगरिस् बुवा हजुर, म छु।
कति न मान्छे बोलाइ बोलाइ चौतारामा मिटिङ गरे होइन, सुटुक्क बोलाएर सरसल्लाह गरे त मिलिहाल्थ्यो नि। आखिरी हुँदा हुँदा ती राम्रैको हातको पानी खाएर आयो होइन। कति वाक्क वाक्क गरे पेटको लियो नै आइसक्यो। हिँड भित्र चोखियो बाबा, आइज त नि।
तिमीहरू पनि आऊ, अब भित्र गएर कुकरमा सिटी लाएर मलाई पकाएर खाऊ, कुरो बुझ्यौ?
दिदी, दिदी, दिदी,
ए तँ पो यहाँ राख सामान।
गर्मी भयो दिदी, थोरै पानी खाऊँ न।
ल म ल्याइदिन्छु। कस्तो बनाइदिएछ सामान। ओहो, सामान त राम्रै बनाइदिएछ। तेरो बाउसँग सिप चाहिँ छ, तेरो पो बेहोरा छैन त। तेरो बेहोराले गर्दा हेर त अस्ति बेकारमा कुटै खाइस्। मन्दिर मन्दिर नपस भने मान्दिनस्। ल भन, अब के लान्छस् त?
पैसा लानु पर्ला नि, पैसा दिनुहोस् न, मेरो कलेजमा फिस तिर्ने बेला भएको छ।
पैसा रे? के खान पैसा लानु पर्यो? तेरो बाउले सामान बनाए बापत सधैँ चामल कोदो मकै यस्तै त लाने गरेछ नि। थोरै मकै दिन्छु, त्यही लिएर जा।
मकै त हाम्रो घरमा छँदैछ नि दिदी।
बढी कुरा नगर, चुपचाप मकै लिएर जा। हो यस्तै यस्तै बेहोराले गर्दा त कुटै खान्छस्। ओ हेलो, कता मुखियाको भरौटे लखर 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 गाउँ डुलेर भात खान पाइन्छ?
हेत्तेरिका बुढी, यसरी नकराउ न। म कहाँ गाउँ डुलेको हो र? म त मुखिया बाको सङ्गतमा लाग्दैछु क्या, पछि गएर मन्त्री हुने योजनामा लाग्दैछु क्या। तिमी चाहिँ खालि मुखियाको भरौटे भनेर त्यही मुखियाको पछि लगाएर पछि मन्त्री हुँदैछु क्या। म मन्त्री बनेपछि तिमी पनि मन्त्रानी हुन्छौ क्या।
त्यही त के भाउजू, कस्तो कुरा नबुझ्नु भएको? दाई मन्त्री बन्नुहुन्छ भनेर त म पनि दाईको पछि लागेर हिँडेको छु त।
त्यही त बनिहाल्यौ नि मन्त्री, दिनभरि मुखियाको पछि लागेर हिँड्छौ अनि यहाँ आएर मसँग ठुलो कुरा गर्छौ। त्यस्ताको पछि लागेर हिँड, पछि ज्यानमारा बनाउला नि। एला फङ्गा, तिमी पनि आफ्नो घर गइहाल त।
लौ लौ, तपाईँहरूलाई राम्रो कुरा भने कहाँ पच्छ र? लागे म।
हस्।
ल थाप, कति न पैसा पैसा भनेर कराउँछ। बाउ चाहिँ सधैँ बाली लिएर जाने गरेछ।
खै देवी, तैँले बिरामी पार्न अरू कोही भेटिनस्? मेरै आमा भेटिस्?
नानी, हजुरले के भन्दै हुनुहुन्छ? मैले त केही पनि बुझिनँ।
अझै नबुझेको जस्तो गर्छिस्? मेरो आमालाई बिरामी पारी तै होइनस् डङ्किनी?
कस्तो अशब्द बोल्नु भएको दिदी, यस्तो खास कुरा के हो भन्नुहोस् न।
हामीले त केही कुरै बुझेनौँ। होइन, हजुरको आमालाई मेरो श्रीमतीले कसरी बिमारी पारिन्?
सोध्न आफ्नै आमा र आफ्नै श्रीमतीलाई। मैले मेरी आमालाई जान्नीकोमा लगेकी थिएँ, सिधै तिमीहरूको घर देखाएका थिए, त्यसैले बिरामी पारेको हो भनेर। यो बोक्सीले मेरी आमा खान खोजेकी रहेछ। के बिगार्देकी थिइन् मेरी आमाले तेरो?
ए साथी हो, तिमीहरू के हेरेर बसेका? यसलाई हामी सबैजना मिलेर कालो मोसो लगाएर गाउँ निकाला गर्नुपर्छ।
हो आन्टी, तपाईँले ठिक भन्नुभयो। यसले एक दिन हामी सबैलाई खान्छे।
बोक्सी रे, के भन्दै हुनुहुन्छ? मान्छेलाई त्यतिकै आरोप लाउन मिल्छ? तपाईँहरू खुर्क घर जानुहुन्छ कि पुलिस बोलाउँ?
होइन, अहिलेको जमानामा पनि के बोक्सीको आरोप जातपातको कुरा गर्दै हुनुहुन्छ? छ्या, तपाईँहरू देखेर त पशु झैँ लाग्छ।
पशु रे, अब देखाउँछु को पशु म। छोड्दे, आजलाई यति नै भयो, छोड्दे। किन?
खडेरी पनि कति भएको, 4 महिना भइसक्यो पानी पर्न सकेको छैन, खेती ध्वस्तै भयो। ए त आइस, हिजोको कुरालाई लिएर माफी माग्न आइगयो होलिस। ल ठिक छ, जा, माफ दिएँ मैले।
हिजो त खुब भाषण छाट्नुहुन्थ्यो त, आज खै आफ्नै छेउको छिमेकीलाई बोक्सी आरोप लगाएर कुटपिट गर्दा पनि तपाईँले केही थाहा पाउनुहुन्न। जहिले पनि साइडमा गुन्डा लिएर हिँडेर भाषण ठोकेर मात्रै हुन्छ।
यो छोरी मान्छेको कहिले कुन विषयमा झगडा हुन्छ पत्तै नहुने भने। यो 21औं शताब्दीमा आएर पनि कसैले बोक्सीको आरोप लाउँछन् त? अरू केही विषयमा झगडा भएको होला।
आज मेरै घरमा आएर मेरै आमालाई बोक्सीको आरोप लगाएर गाउँका काकीहरूले कुटपिट गरेका छन्। कुटपिट पनि यही जमानामा भएको हो, बोक्सीको आरोप लगाएको पनि यही जमानामा हो। मेरी आमालाई हिजो मैले गाग्री छोएको न्युमा मैले पनि पिटाइ खाएँ।
ल ल, यो विषयमा सोचौँला, अहिले जा।
हामीलाई के सोच्नुहुन्छ अङ्कल? मान्छेमाथि कुटपिट भएको छ, आरोप लगाएको छ, कति सजिलै भन्नुहुन्छ सोचौँला भनेर।
अरे बाबा, मैले भनिसके त, तैँले बुझ्दिनस्।
ओइ सिर्जना, मेरो बुवा हजुरले के भन्दै होइसिन्छ त बुझ्दैनस्? गएर यहाँबाट।
म किन जाने? म जाँदिनँ। ठिक छ, तपाईँले केही गर्न सक्नुहुन्न भने म र मेरो आमा बुवाको लागि म आफै लड्न तयार छु, तर मलाई कसैले रोकेर रोकिँदैन।
तँ आफूले आफूलाई के सम्झिस्? गइहाल यहाँबाट, नत्र तेरो ज्यानले दुःख पाउँछ।
हुँदा हुँदै त यो केटीले मलाई नटेर्ने भई। आज यत्रो समाजको अगाडि मेरो बेइज्जत गरेर गई। भक, तेरो लागि पनि केही सोच्नै पर्छ। कुनै न कुनै ठाउँमा त फेला पारौला नि।
आज बल्ल मेरो फेला भयो। तँलाई धेरै दिनदेखि खोजिरहेको थिएँ, अब देखा तेरो तागत। मेरो बुवा हजुरलाई बेइज्जत गरी के हेरेस्? यदि त साँच्चीकै बहादुर केटी होस् भने लडेर जित। अब देखा तेरो हिम्मत, कहाँ गयो तेरो बहादुरिता? आफ्नो अस्मिता त जोगाउन सकिनस्। खुब न्याय कानुनको कुरा गर्दै हिँड्थिस् नि। म को थाहा छ तँलाई? मुखियाको छोरो हो, मलाई कुनै कानुनले छुन सक्दैन, बुझिस्? खुब आउँछ न्यायको कुरा गर्न।
ल के भयो छोरी तँलाई? एक्कासी बान्ता गरिस् त? तैँले कतै नराम्रो काम त गरिनस्?
होइन, के बोल्छिस् यो? आफ्नै छोरीमाथि शङ्का गर्छेस्?
हो बुवा, आमाले ठिक भन्दै हुनुहुन्छ, तर जे सोचेर बोल्दै हुनुहुन्छ त्यो चाहिँ होइन। आमा, बुवा, यो कुरा हजुरहरूलाई पहिला नै भन्छु भन्ने सोचेको थिएँ, तर के गर्नु, हजुरहरूको मन दुख्छ भनेर भन्न सकिनँ। 3 महिना अगाडि कोसीमा नुहाउन जाँदाखेरि म माथि बलात्कार भएको थियो, बलात्कार भएको थियो, बलात्कार भएको थियो, बलात्कार भएको थियो। तर आज यो दिन आउला भन्ने सोचेको थिइनँ। कतिपय कुराहरू हामीले चुपचाप सहेर बस्नुपर्छ, त्यसैले मैले सहेरै बस्छु भन्ने सोचेको थिएँ।
यदि यो बलात्कार नभई तेरो इच्छाले भएको हो भने तँ यो घर छोडेर जा। तेरो लागि यो घरको ढोका सधैँभरिको लागि बन्द हुनेछ।
आफैले काम बिगारेकी होली नि, यसले हामीलाई जिम्दै मारी।
को हो त्यो भन?
मुखियाको छोरो निजले।
के यो कुरा सत्य हो छोरी? तँ के बोल्दैछस् तँलाई थाहा छ?
राम्रोसँग थाहा छ बुवा, म के बोल्दैछु। हजुरहरूले मेरो विश्वास गर्नै पर्छ। हजुरहरू मेरो बुवा आमा हुनुहुन्छ। हजुरहरूले नै विश्वास नगरेपछि मेरो के हालत होला? म कहाँ जाउँ भन्नुहोस् त?
यदि यो कुरा सत्य हो भने मुखियाको घरमै गएर छलफल गर्नुपर्छ। हिँडभित्र, यो आँगनमा तमासा देखाएर नबस।
मुखिनी आमा,
तिमीहरू यो बिहान किन देवी? के काम थियो?
तपाईँको छोरा खै? काम भएर त आएको नि। फुर्क बोलाउनु तपाईँको छोरालाई बाहिर।
बाबु, छोरा बाहिर आइज त,
के भयो बुवा आज?
तँसँग काम छ अरे।
3 महिना अगाडि तैँले मलाई के गरेको थिइस् तँलाई याद छ? मेरो पेटमा तेरो बच्चा छ, अब तैँले के गर्छस्?
के भनिस्? के भनिस् तैँले? ए हजुर, यो के भन्दैछ? ओइ बाबु, यो कुरा सही हो? भन, यो कुरा सही हो?
के भयो रे?
यसले गलत आरोप लाउँदैछ मेरो छोरालाई। यसको पेटमा मेरो छोराको बच्चा छ रे। मुख सम्हालेर बोल, मुख सम्हालेर बोल।
के हो बाबु? सही कुरा हो यो?
जे मन लाग्यो त्यही
यो सही हो?
जे मन लाग्यो त्यही बोल्ने। हजुर, यो जे मुखमा आयो त्यही बोल्दैछ यो।
3 महिना अगाडि तैँले म माथि शोषण गरेको होस् कि नै? अहिले त डरले काम्छस्? त्यति बेला म माथि हातपात गर्ने बेला तँलाई अलिकति पनि डर लागेन? बाबुआमाको अगाडि बोल, त किन चुप लाग्छस्? बोल।
ओइ केटी, तँ के बोल्दैछस्? कसलाई आरोप लगाउँदैछस् थाहा छ?
मलाई राम्रोसँग थाहा छ अङ्कल, म के बोल्दैछु भनेर। म माथि शोषण गर्ने मान्छे पनि राम्रोसँग चिनेको छु। मुखिया बा, तपाईँले त सबैलाई न्याय दिँदै हिँड्नुहुन्छ होइन? अब मलाई पनि न्याय दिनु पर्यो। मलाई जसरी भए पनि न्याय दिनु पर्यो।
मलाई जसरी भए पनि न्याय दिनु पर्यो।
त किन बोल्दैनस्? बोल तेरो बाबाआमाको अगाडि त किन चुप लागेर बस्छस्?
मैले के गरेको छु र तँलाई? कतिले के के नगरे यसरी यहाँ आएर उफ्रिन्छस्? जा त।
यो सब तैँले आफ्नो न्यायको लागि लड्न नपाएको कारण हामीलाई फसाउँदैछस् होइन?
ठिक भन्नुभयो हजुर।
मुखिया साहब,
मेरो छोरीको इज्जत बचाइदिनु पर्यो, होइन भने हामी बर्बाद हुन्छौँ।
मैले तँलाई आफ्नो छोरीलाई सम्झा भनेको थिएँ, यहाँ नाटक गर्न आइज भनेको थिएन। कुरो बुझिस्?
मुखिनी साहब, लौ न, हजुरले उहाँलाई सम्झाइबक्सेन।
मैले के सम्झाउने? तिम्रो छोरीले आएर यहाँ हाम्रो बेइज्जत गरिरहेछ, बरु तिम्रै छोरी सम्झाउ।
नारीको पीडा त नारीले बुझ्छन् नि, होइन?
तिमी पनि नारी, यो पनि नारी, एउटी नारीले अर्को पुरुषको घर बर्बाद पारिरहेकी छ। एउटा कुरा ध्यान दिएर सुन, न त तिमीहरूको जात नै मिल्छ न त औकात नै। मेरै छोराको हो भनेर कसरी भन्यो? हँ, त्यो आँट कसरी गर्यो?
मुखियानी आमा, मेरो पेटमा भएको बच्चा हजुरकै छोराको हो। मेरो इज्जत बचाइदिनुहोस्। हजुरलाई विश्वास लाग्दैन भने जचाउन जाउँ। हजुर पनि एउटा छोरी मान्छे हो, छोरी मान्छेको पीडा बुझिदिनुहोस् न।
नाटक नगर, चुप लाग।
यहाँ यसरी नाटकबाजी गर्दै गयो भने गाउँलेहरूलाई थाहा हुन्छ। गाउँलेहरूले थाहा पाए भने मेरो घोर बेइज्जत हुन्छ। त्यसैले यसलाई कुनै बहानाबाजी गरेर घर पठाउनु पर्यो। बाँकी कुरा त म मिलाइहाल्छु नि। सिर्जना, मैले सबै कुरा बुझिसकेँ। हेर त, आँगनमा रमिता देखाएर गाउँलेहरू सबैले थाहा पाउँछन्, झन् झन्झट हुन्छ। तिमी त पढे लेखेकी छौ, बुझ्ने छौ। बाआमालाई लिएर घर जाऊ बाबा, घर जाऊ। म यसको बारेमा सोचौँला। यसो गरौँ नानी, तिमी अहिले जाऊ, घर सल्लाह गरेर तिम्रो घरमै आउला अनि सल्लाह गरौँला।
मुखिया बा, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई हजुरले बचाउनुहुन्छ, हजुर महान हुनुहुन्छ, म बुझ्छु। मुखिया बा, पक्कै मेरो घर आउनुहुन्छ नि?
आउँछु के बाबा, आउँछु। तिमीलाई मेरो विश्वास लाग्दैन? जाऊ बाबा, जाऊ, जाऊ नानी, जाऊ।
हस् मुखिया बा। आमा, बुवा, जाउँ।
तामाको भाँडो छोएर कसम खा, तैँले त्यो केटीलाई छोको हो कि होइन?
हाम्रो छोरोले गल्ती गर्दैन, उसलाई राम्रोसँग थाहा छ आफ्नो मर्यादाको बारेमा।
ओइ कसम खा, सुनिनस्? खान भनेको गाह्रो भयो तँलाई,
खाइदे बाबु, खाइदे, म छु तेरो लागि।
मान्दैनस् भनेको? ओइ लफङ्गा,
कसम खान्छु, कसम खान्छु, उसको पेटको बच्चा मेरै हो। 3 महिना अगाडि मबाट जबरजस्ती भएकै उसले सत्य बोल्दैछ। वा हजुर, यो सब उसले मेरो बुवा हजुरप्रति गरेको बेइज्जतीको बदला लिनको लागि गरेको। तर यस्तो हुन्छ भन्ने मैले सोचेको थिएन। अब के गर्ने बुवा हजुर?
अब त्यसलाई घरमा लिएर आउन त सकिँदैन, केही न केही उपाय त गर्नै पर्छ, उपाय त गर्नै पर्छ। तँ चिन्ता नगर छोरा, म उपाय लगाउँछु।
यो तैँले के गरेको छोरा? मलाई कतै मुख देखाएर हिँड्न लायकको बनाइनस्। यो सब तपाईँले पुलपुलाएर हो, तपाईँको लाड प्यारले हो। अनि त्यो अर्को पुच्छर छ नि, लखर लखर तेरो पछि पछि हिँड्ने हो, यसकै कारणले गर्दा आज यो अवस्था आयो। ऐ लफङ्गा, कमसेकम पानी चल्ने जातसँग त हिँड्नुपर्छ। ऐ तैँले के गर्न खोजेको? यदि त्यो केटीलाई यो घरभित्र लिएर आइस् भने मेरो तैँले लास देख्नेछस्। बुझिस्? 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 भगवान, मैले तँलाई कस्तो दिनमा जन्माएछु। धिक्कार छ त जस्तो छोराको आमा हुनमा।
देवी, खोइ रामे, रामेलाई बोला।
हुन्छ मुखिया साहब, म आरामतिर हुनुहुन्छ, म छोरीलाई बोलाउनु पठाइहाल्छु। छोरी जा त तेरो बाउलाई बोलाएर आइज, मुखिया साहब आउनु भएको छ भनेर भन।
हस् आमा। हस्।
नमस्ते रामे, बस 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 न बस। हेर रामे, गल्ती मेरो छोराले पनि गरिहालेछ। अब यस्तो उमेरमा यस्तो बेला गल्ती भइहाल्यो। अब हामीले सबैजना मिलेर यो कुरालाई दबाउनु पर्छ। हामी सबैको इज्जत जान्छ, छोरा मान्छेको भन्दा छोरी मान्छेको बढी इज्जत जान्छ। जान त छोरा मान्छेको पनि इज्जत जान्छ, तर छोरी मान्छेको अझै धेरै इज्जत जान्छ। नानी सिर्जना, तिमीले पनि यो कुरा बुझ। त्यसैले रामे, यो पैसा राख अनि सिर्जनाको पेटमा भएको बच्चा फालिदे, त्यसैमा हाम्रो भलाइ हुन्छ। बरु अस्पताल पुर्याउने काम, एम्बुलेन्सको अरू के के मिलाउनु पर्छ, औषधि उपचार सबै हामीले मिलाउँछौँ। कुरो बुझेस् नि?
यो के भन्नुभएको मुखिया साहब? हामी गरिब भए पनि पैसामा बिक्दैनौँ। के तपाईँले मेरो छोरीको इज्जत पैसामा किन्न खोज्नु भएको? हामी बिक्दैनौँ काजी साहब, हामी बिक्दैनौँ।
हे तेरिका रामे, मैले तिमीहरूको इज्जत किन्न खोजेको होइन के बाबा, मैले त हामी सबैको भलाइको लागि भन्दैछु। ला, यो पैसाले तेरी छोरीको पेटमा भएको बच्चा फालिदिए, यसैमा हामी सबैको भलाइ हुन्छ।
बच्चा फाल्दै रे? के भन्दै हुनुहुन्छ मुखिया साहब? तपाईँ होसमा त हुनुहुन्छ? बच्चा किन फाल्ने? बच्चाको के दोष छ? तपाईँको छोराले गरेको गल्तीको सजाय म मेरो बच्चालाई किन दिने? अनि अर्को कुरा, म के पेट बोक्दै बच्चा फाल्दै हिँड्ने खालको केटी सोच्नु भयो तपाईँले?
हेर सिर्जना, मैले भनेको मान, तैँले यो बच्चा फाल्दे। यदि फालिनस् भने यो बच्चाको बाउ कसले भन्छस्? हेर, मैले भनेको मान, फाल्दे।
किन? तपाईँको छोरा मर्यो र?
ओहो, त के चाहन्छस्?
मलाई यो समाजको अगाडि विवाह गरेर लानु पर्यो र यो बच्चालाई स्वीकार्नु पर्यो।
तैँले यो असम्भव कुरा किन गरिरहेछस् सिर्जना?
किन सम्भव छैन?
हेर, हामीले त तँलाई स्वीकारौँला, यो समाजले तँलाई स्वीकार्दैन। हाम्रो घरमा बुढाबुढी आमा बा हुनुहुन्छ, अनि तँलाई भित्राएर चाहिँ कहाँ राख्नु?
किन? के कारणले? कारण मेरो जातले गर्दा होइन?
तँलाई राम्रोसँग थाहा छ हामीले अहिलेसम्म अपनाएका छैनौँ, तँलाई कसरी अपनाउने?
म माथि शोषण गर्दा र मलाई छुँदा मेरो जातको चाहिँ याद आएन? म तल्लो जातको हो भन्ने थाहा थिएन र हजुरको छोरालाई? यदि मैले राम्रो मुखले भन्दा भन्दै पनि हजुरहरू मान्नु भएन भने म चौकी जान्छु मेरो न्यायको लागि, बुझ्नुभयो? तर म मेरो बच्चा कुनै पनि हालतमा फाल्दिनँ।
चौकी जाने कुरा नगर, सबैको इज्जत जाँदैन, इज्जत नफाल के, चुप लागेर बस्नुपर्छ।
मैले यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। मैले गर्न पर्ने चाहिँ के हो तिमीहरूलाई, के हो? रामे, यो तिमीहरूले चौकी चौकी जाने कुरा चाहिँ नगर्न ल। हामीले फेरि एकपटक घर सल्लाह गर्छौँ, अनि म तँलाई भेट्न आउने, त कुनै कुराको पनि चिन्ता नगर ल। रामे, अहिले हामी गयौँ। उठ।
के घुमेर बस्या, अब के गर्ने? तरिका हुन्छ नि एउटा।
मरि काटी मान्दिनी, के मोती बिग्रेको हाम्रो छोराको पनि।
कुन्नी के हो के हो, मैले अस्ति नै सम्झाएको हो नि। अब त्यो यो घरमा भित्री भने नि, त्योभन्दा पहिला मलाई मार, बुझाउ।
पानी छल्ने जात भए पनि हुन्थ्यो।
सिर्जनाको बुवा, ए सिर्जनाको बुवा,
होइन, किन चिच्याउँछ? काम गर्दैछु, रात परिसक्यो, सिद्धिएको छैन।
अब किन हुनु नि? छोरी बिहानदेखि घाँस लिएर जङ्गल गएकी, अहिलेसम्म अत्तो पत्तो छैन।
ओहो, त्यत्रो जङ्गलमा अहिलेसम्म आइपुगेको छैन। होइन, हेर्नु जानुपर्छ।
जान त जानी, अँध्यारो हुन लागिसक्यो। कि तपाईँले म जानी डर लाग्दैन?
होइन, उतैबाट चन्दनलाई पनि लिएर जानुपर्छ।
ल छिटो आउनु त्यसो भए।
हिँड।
छोरी, छोरी सिर्जना,
छोरी
सिर्जना, छोरी, छोरी सिर्जना,
कहीँ छोरी
छोरी सिर्जना,
छोरी छोरी, लुक मात्रै छ त।
के कसरी लाग्यो छोरी?
छोरी
हेरौँ।
हेर्नु न।
छोरी, छोरी सिर्जना, छोरी सिर्जना, छोरी, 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 मेरो छोरी, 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 छोरी,
छोरी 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 उठ्न नानी।
छोरी,
मेरो छोरी, मेरो छोरीलाई कसले के गर्यो यस्तो?
छोरी, मलाई सब थाहा छ यो कसको काम हो भनेर।
के गर्नु, हामीलाई कसले न्याय दिन्छ? यदि मैले भनिहाले पनि नभएको मेरो छोरीको बेइज्जत हुन्छ। बिहेरै नभएको छोरीको पेटमा कसरी बच्चा आयो भनेर मेरो कुरा कसले विश्वास गर्छ? त्यसैले सधैँ चाहिँ चुप रहन बाध्य छु म। छोरी, मलाई माफ गरिदिनु है। यदि अर्को जन्म पायो भने ठुलो जातको कोखमा जन्मिनु है। छोरी,
छोरी, हामीलाई जिउँदो लास बनाएर किन गइस्?
मलाई थाहा छ यो सब मुखियाको छोराको काम हो। यो कस्तो साथीको सङ्गतमा लागेको रहेछु म। आज मैले मन पराएको मान्छेलाई मारेको छ, तर म केही गर्न सकेको छैन। म लाचार भएको छु। आज म न रुन सकेको छु, न त कराउन सकेको छु, न चिच्याउन सकेको छु। सिर्जनाले आज उसको जातको कारणले आफ्नो ज्यान गुमाउनु परेको छ। यो जात भगवानले बनाएको होइन, मान्छेले बनाएको। आज त्यही मान्छेले मान्छे मारेको छ। उसको बाउआमाले न्याय मागुन् त कसरी मागुन्? कानुन जति मुखियाकै हातमा छ, तर म सिर्जनालाई न्याय दिलाउने कोसिस गर्नेछु। सिर्जनाको लागि लड्नेछु। यो जातमा के राखेको छ? बरु घरमा राखेर पालेको कुकुरलाई त्यति माया गर्छ, तर यहाँ त जातको नाममा मान्छेले मान्छेलाई घृणा गर्छ। घृणा मात्र होइन, आज ज्यानै लिएको छन्। आखिर यो जात भनेको के हो? अनि यो कस्तो समाज हो? सिर्जनाको बाउआमा रोएको, कराएको र चिच्याएको कसले सुन्छ? सिर्जना, मलाई माफ गरिदेऊ। तिमीसँग जिन्दगी बिताउने कति ठुलो सपना थियो, तर यो सपना जति यो जुनी अधुरै रह्यो। तिमीलाई न्याय दिलाउने छु सिर्जना, न्याय दिलाउने छु।